1975 भन्दा अघि राजाको पालीमा बनेको अस्पताल नाम्ची हो। नाम्ची डिस्ट्रिक्ट अस्पताल राजाको पालीमा बनेको, अनि राजाको पालीमा बनेको नाम्ची डिस्ट्रिक्ट अस्पताल कहिले पनि बढोत्तरी भएन, त्यस्तै पुरानो अस्पतालमै चल्दै थियो। किनभने नाम्ची अस्पताल भनेको गेजिङ जिल्ला अनि सोरेङ जिल्लाको मुख्य ठाउँ हो। त्यहाँबाट रेफर भयो भने नाम्चीमै भइहाल्छ रेफर। अनि नाम्चीमा अरू पश्चिम बङ्गालबाट पनि धेरै बिमारी आउने गर्छन्। अनि हामीले नाम्चीलाई सरकार आउने बित्तिकै यसको बढोत्तरी हुनुपर्छ। गेजिङ जिल्ला अनि सोरेङ जिल्लाका हाम्रो बिमारीहरू गान्तोक आउनु नपरोस् भनेर हामीले भट्टाभट फैसला लिएर हामीले कोभिड सक्ने बित्तिकै हामीले नाम्ची अस्पताललाई बढोत्तरी गरेर 500 बेडेड अस्पतालको रूपमा हामी निर्माण गर्दैछौँ। जुन निर्माण कार्य पुरा भइसकेको छ, अनि त्यसको लागि 150 करोड रुपियाँ अस्पतालको इक्विपमेन्ट किन्नको निम्ति पनि हामीले मन्जुरी दिइसकेको छ। अनि आउने मे महिनामा हामी हाम्रो देश भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको बाहुलीबाट हामी उद्घाटन गर्छौँ, विधिवत उद्घाटन गर्छौँ। हामीले यो अस्पताल अपग्रेड गर्ने हामीले काम गर्यौँ, 500 बेडेड। अनि त्यसपछि सिङताम अस्पताल, सिङताम अस्पताल सेन्टरमा पर्छ। जङ्गुबाट मुनिबाट गयो भने पनि सिङताम अस्पताल पहिला आउँछ। गेजिङबाट पनि सिरियस बिमारी हो सिङताम अस्पताल, गेजिङ जिल्लाबाट पनि सिङताम अस्पताल, अनि गान्तोकबाट पनि कहीँ इमर्जेन्सी भएर सिलगढी लानु पर्यो भने त्यो सेन्टर पर्छ। केही आपद विपद परे कहाँ लाने बाटोमा भनेर हामीले सिङताम अस्पताललाई अपग्रेड गर्नका निम्ति हामीले काम गर्यौँ र आज 300 बेडेड सिङताम अस्पतालको निर्माण हुँदैछ। निर्माण कार्य भटाभट चल्दैछ। अनि त्यस्तै प्रकारले सोरेङ अस्पतालको पनि निर्माण कार्य, 100 बेडेड अस्पतालको निर्माण कार्य चल्दैछ भनेदेखि हामीले सिलगढीमा हाम्रो बिमारीहरू धेरै जाने गर्छन्। उहाँहरू होटेल होटेलमा बसेर उहाँहरूले दुःख पाउँछन्। अनि त्यो होटेल होटेलमा बसेर अब बस्नु नपरोस् भनेर सुस्वास्थ्य भवनको पनि हामीले मन्जुरी दिएको छ। त्यसको लागि अब काम तुरुन्त सुरु हुन्छ। अनि सँगसँगै केही दिनपछि हामी सिलगढीमा बिमारीहरूलाई हामी राख्नका निम्ति गेस्ट हाउसको निर्माण पनि हामी गर्दैछौँ, जसको हामी विधिवत उद्घाटन पनि हामी गर्छौँ। हामीले यो क्षेत्रमा गरिब जनताले दुःख पाएको क्षेत्रमा जहाँ गरिब जनतालाई दुःख हुँदैछ, कहाँ समस्या हुँदैछ, त्यो समस्या भएको कुरालाई समाधान गर्नेमा हामीले काम गर्यौँ र आज प्रत्येक गरिबहरूले उपचारको निम्ति दुःख पाएको छैन। गरिब क्यान्सर पेसेन्टहरूले पनि, बिमारीहरूले पनि उपचारको निम्ति सरकारबाट सहयोग पाउँदैछ। अनि गरिब तपाईँको बिमारीहरू जसको चाहिँ किडनी फेर्नु पर्दैछ, जसको चाहिँ लिभर फेर्नु पर्दैछ, जसको चाहिँ लङ्स फेर्नु पर्दैछ, उनीहरूले पनि सरकारको तर्फबाट सहयोग, आर्थिक सहयोग पाउँदैछ। यस्तो खालके कहिले पनि 25 वर्षमा थिएन। 25 वर्षमा कति पाउँथ्यो आर्थिक सहयोग भन्दाखेरि 20,000 रुपियाँ पाउँथ्यो। 20,000, 20,000ले के गर्ने? बाटो खर्च पनि पुग्दैन। अहिले हामीले 20,000 होइन, तुरन्त जानको लागि दिल्ली रेफर भयो, कलकत्ता रेफर भयो, अनि तपाईँको भेलोर रेफर भयो, या दुर्गापुर रेफर भयो, या त हैदराबाद रेफर भयो, या त मुम्बई रेफर भयो भने तुरन्त बिमारीसँग दुईजनाको फ्लाइटको टिकट दिइहाल्छौँ। अनि बाटो खर्चको निम्ति 50,000 हामी दिइहाल्छौँ। अनि जब अस्पतालमा एडमिट हुन्छ, उसको उपचार सुरु हुन्छ, तुरन्त चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट, चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट उसको जम्मै खर्चहरू हामी बिहार्छौँ। आज सोध्नुहोस् होइन भने बिमारीहरूलाई सोध्नुहोस्, हामीले के गर्यौँ 5 वर्ष भनेर सोध्नुपर्छ। बोल्नु, टिभीमा बोल्नुभन्दा अगाडि सोध्नुपर्छ, एसकेएम सरकारले 5 वर्ष गए, 5 वर्ष हामीले के गर्यौँ त्यो सोध्नुपर्छ। आज गरिबको आज पनि हेर्नुहोस् त, हामी प्रत्येक यस्तो कार्यक्रममा हामी वितरण गर्छौँ, चेकको वितरण। अस्ति हामीले गङ्ग्यापमा पनि वितरण गऱ्यौँ, हामीले तपाईँको अस्ति बर्फुङ राबङ्लामा पनि वितरण गऱ्यौँ, आज पनि हामीले वितरण गऱ्यौँ। विद्यार्थी नानीहरू जस्ता फरेन जाने विद्यार्थी नानीहरूले आज चेक पाउँदैछ, 5 लाख, 10 लाख, 15 लाख, 50 लाखसम्मको सहयोग पाउँदैछ। पहिलोको सरकारमा थिएन यस्तो सहयोग। आज तपाईँहरूले प्रष्ट रूपमा तपाईँहरूको आँखाको सामुने आज गरिब जनताले यसरी सहयोग पाउँदैछ। र कुनै पनि गरिबले म त गरिब छु, म पढ्न सक्दिनँ, अब म फर्दर गर्नु सक्दिनँ भनेर सोच्नु पर्दैन। यदि सरकारले साँच्चै उहाँहरू बिपिएल फ्यामिली, उहाँ साँच्चै गरिबी रेखादेखि मुनिका छन् भने सरकारले सहयोग गर्छ। अनि हामी हजारौँ त्यस्ता नानीहरूलाई अहिलेसम्म सहयोग गरेको छ भनेदेखि हामी आउने दिनहरूमा पनि हामी कन्टिन्यू हाम्रो सहयोग गर्छौँ। जति नै तपाईँले आरिस गर, जति नै विपक्षी सोकल विपक्षीहरूले आरिस गर, हामीले गरेका हाम्रो यो जति पनि हाम्रो कार्यहरू हामी स्टप गर्दैनौँ, हामी गर्दै जान्छौँ।